मान्य सदस्य श्री लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय, सुशासन प्रदान गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सत्ता साझेदार दल र सरकारको संयुक्त सङ्कल्प नै हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भनी अरबौंको ठगी गर्ने गिरोहको गिरफ्तारी प्रक्रिया जारी छ र हामी सबैलाई थाहा छ यो अपराध मात्र नभई यो राष्ट्र विरुद्धको जघन्य अपराध हो। यसलाई माफी दिन सकिँदैन र अपराधीको पार्टी हुँदैन, भ्रष्टाचारीको पार्टी हुँदैन। त्यसकारण कुनै पार्टीले पनि भ्रष्टाचार गर्नु भनेको हुँदैन। त्यसकारण भ्रष्टाचारीहरूलाई राजनीतिक संरक्षण दिने र कुनै प्रभाव र दबावमा नराखिकन स्वतन्त्र ढङ्गले अनुसन्धान प्रक्रियामा सहयोग गर्नको निम्ति सम्मानीय सभामुख मार्फत म सबैमा हार्दिक आग्रह गर्दछु। त्यसै गरी पञ्चायत कालदेखि अहिलेसम्म मृत हुन् या जीवित सबैको निजी सम्पत्तिको अभिलेखीकरण गर्ने र स्रोत नखोलेका सम्पत्तिको राष्ट्रियकरण गर्न कानुनी व्यवस्थाको निम्ति सम्मानीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।